आज चैत 2 गते है त, अनि हाम्रो यहाँ एज युजुअल काम हुँदैछ र हिजोदेखि चाहिँ हाम्रो यो वेबसाइट्समा एकदमै प्रब्लम आइरहेको छ है। अनि हाम्रो होस्टिङ प्रोभाइडर नेक्स्ट नेपाललाई पनि हामीले कल गरेको थियौँ, खै उहाँहरू कलै उठाउनुहुन्न है, अब के भएको। अनि हामी यहाँ सल्भ गर्दै हुनुहुन्छ है। अनि धेरैको यो लगइन पनि भइरहेको छैन क्या, धेरै प्रब्लम आइदिइरहेको छ हिजोदेखि। अनि त्यही अहिले हाम्रो यो एउटा फाइललाई जिप गर्नु खोजेको त्यो पनि भइदिइरहेको छैन है त। अनि हुन्छ होला, यो सानो प्रब्लम छ, हामी फेरि यसलाई सबै डिलिट गरेर फेरि अपडेट गर्छु। मेन चिज त यहाँ डेटाहरू पनि लस भइदिइरहेको छ क्या। अनि अब नेक्स्ट नेपाल चाहिँ अलिकति जिम्मेवारी हुनु पऱ्यो जस्तो लाग्यो है, किन भन्दाखेरि ल सुदम सर के भन्न चाहनुहुन्छ?
त्यो मिलाइदिए पनि कोड बाङ्गोटिङ्गो के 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 भइरहेछ, कोडै पुरै के भइदिइरहेछ। यो एउटा कोडलाई रिप्लेस गर्न खोजेको, अनि सर्भरमा त सबै इमेजेसहरू छ लेटेस्टवाला, त्यो इमेजेसलाई जिप गर्न खोज्दा पनि यहाँनिर फर्मेटै चेन्ज भइदिइरहेछ। यो नर्मल जुन फर्मेट हुन्थ्यो धेरै बिगारिदिनु भएको छ है। त्यस्तो चाहिँ सायद नहुनु पर्थ्यो होला, अलिकति रेस्पोन्सिबल हुनु पऱ्यो।
ल अलि अनि हामीले पनि कति फोन गऱ्यौँ है, अनि फोन चाहिँ तपाईँहरूको अब सर्भिस नै अलिकति अब हामीलाई चाहिँ ठिक लागेन होइन, सिधा भन्नुपर्दाखेरि। किन भन्दाखेरि हाम्रो भनेको हिजो बेलुका 4 बजीदेखि उता प्रब्लमै प्रब्लम छ, रातभरि कति मेसेजहरू आइसक्यो होइन। अब सबलाई रिप्लाई दिएको दिएकै, अब यो कारणले यो कारणले अब स्टुडेन्टहरूले सर फिक्स गर्नु, चाँडो फिक्स गर्नु भन्छ, अब हामी कसरी फिक्स गर्नु। अनि उहाँहरूको मेसेज चाहिँ के थियो भन्दाखेरि हाम्रो सिपियु के अरे म्याक्सिमम् युज भएर अरे होइन, अब जहाँसम्म लाग्छ सिपियु त 1% मात्रै युज भएको थियो। अनि के हो, अनि त्यही सोध्नुलाई अघि फोन पनि गरेको थियौँ, खै फोन पनि रिप्लाई पनि दिनुहुन्न। र सुदम सर चाहिँ यहाँनिर अपडेट्स पनि गर्दै हुनुहुन्छ है, सबैजना यहाँ छौँ हामी। अनि हाम्रो यता के चल्दैछ, ल यता हाम्रो के के चल्दैछ, के चल्दैछ नयाँ के भयो, वेबसाइट चाहिँ यहाँ पनि अहिले इरर आइरहेको छ, अनि इरर चाहिँ बनाउँदै हुनुहुन्छ। र हिजोदेखि प्रब्लम छ, के हुँदैछ नयाँ?
अहिले हामी अब क्युएमा काम गरौँ भनेर भन्दैछौँ। फिलहाल यहाँनिर अहिले अफिसियल वेबसाइट चाहिँ प्रब्लम आइरहेको छ, त्यही भएर अरू नै अब के के इररहरू छ हेर्दैछौँ।
ल हिजो कति, हिजो 4 बजीदेखि है त, हिजो 4 कि 5 बजीदेखि हामीलाई प्रब्लम आएको, अहिलेसम्म यो फिक्स भएको छैन। अनि नेक्स्ट नेपालको टिम चाहिँ अलिकति जिम्मेवारी हुनु पऱ्यो है, फोन गर्दाखेरि पनि फोन उठाउनुहुन्न, अनि हामी कसरी अब कसलाई भन्ने अब होइन। अब जस यत्रो 9 वर्ष हामीले यो चलायौँ, अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ फेस गरेको थिएनौँ है। अनि यहाँ सर्भरै नचलेर यहाँनिर म रेबिका म्यामलाई पनि सोध्छु है त। अनि रेबिका म्याम के छ, अनि के प्रब्लम इफेक्ट भइरहेको छ त,
एकदम इफेक्ट भइरहेछ। हाम्रो यो इन्टर्नको सर्टिफिकेटहरू बनाउनु पनि रोकिरहेको छ होइन, त्यसले गर्दा चाहिँ एकदम धेरै प्रब्लम आइरहेछ। अब सर्टिफिकेट पनि कसरी प्रोभाइड गर्नु भइरहेछ, सो धेरै नै अलिकति प्रब्लम भइरहेछ।
अरू अरू के के कुरामा इफेक्ट परिरहेको छ?
अर्को भनेको एडमिसनकोमा पनि एकदम धेरै प्रब्लम आइरहेको छ। हामीले एडमिसन लिनु पनि सकिरहेको छैनौँ त्यो प्रब्लमले गर्दाखेरि। अब पेमेन्टहरू पनि आइरहेको छैन, प्लस हाम्रो कोडाइटीको त्यो जुन लगइन गर्ने पेज नै एकदम उयो भइरहेछ। सो एकदम धेरै प्रब्लम आइरहेछ त्यसमा चाहिँ।
ल अनि कोडाइटीको वेबसाइट मात्रै होइन, हाम्रो जस्तै मेन्टर पोर्टलहरू भयो, स्टुडेन्ट पोर्टलहरू भयो, कोडाइटीको वेबसाइट्स भयो होइन, सबै कुरालाई यहाँ इफेक्ट परिरहेको छ त। अनि यो भिडियो चाहिँ तपाईँहरू नेक्स्ट नेपालसम्म पुगाइदिनु होला है, सक्दो सेयर गर्नु होला। अनि त्यही हो, अब यहाँनिर हाम्रो पनि ट्राई गर्दैछौँ। यहाँ जिप भयो सुदम सर
जिप त भएन, तर मैले त्यो स्टोरेजलाई छुट्टै ठाउँमा मुभ गरेर त्यत्तिकै राख्न खोजेँ, तर त्यो फर्मेट यहाँनिर त्यो जुन इमेजहरू हुन्थ्यो त्यहाँनिर अरू कुरा नै डिलिट भएको छ जस्तै छ। अनि हाम्रो तिनवटा फोल्डर हुनुपर्ने, दुईवटा फोल्डर डिलिट भएको छ, एउटा मात्रै बाँकी रहेको रहेछ।
कोड।
खोइ के के गर्नुभयो।
अनि यस्तो चाहिँ हामीले यस्तो प्रब्लम चाहिँ अहिलेसम्म हामीले फेस गरेको थिएनौँ है। अनि किन भन्दाखेरि अब पहिलोपल्ट त हामीले वेबसाइट बनाएर चलाएको होइन यो होइन, 10 वर्ष भइसक्यो। अब पहिला चाहिँ हाम्रो अर्कै सर्भर थियो, अनि तर अहिलेसम्म यस्तो प्रब्लम चाहिँ हामीले फेस गरेको थिएनौँ। अब जहाँसम्म उहाँहरूको इन्फर्मेसन्स अनुसार चाहिँ उहाँहरूको अपस्ट्रिम एपिआईमा केही प्रब्लम आएर त्यस्तो भएको भन्दै हुनुहुन्थ्यो, त्यो त ठिकै छ। तर हाम्रो यो डेटा चाहिँ कसरी लस भयो क्या होइन, यो 11 बजेर 45 मिनट पछिको उताको कुनै पनि स्टुडेन्टको रेकर्डै छैन। अनि हामीले नयाँ सिलेबसहरू अपडेट गरेको थियौँ, त्यो पनि छैन है। अनि जसको स्टुडेन्ट पोर्टल खुलिरहेको छैन, अनि यो आउँछ है त, तपाईँहरूको यो स्टुडेन्ट पोर्टल खुल्छ। हाम्रो यहाँ सुदम सर यहाँ काम गर्दै हुनुहुन्छ र चाँडोभन्दा चाँडै यो हामी यसलाई सल्भ गर्ने कोसिस गर्दैछौँ।
र यो सायद यो अपलोड गरेपछि हुन्छ होला होइन सुजन सर?
त्यो स्टोरेजमा एक दुईवटा फोल्डरहरू नै डिलिट भएको छ। अब खै त्यो हेर्नुपर्छ, त्यो भयो भने हुन्छ।
र एकपल्ट हेरौँ होइन, अनि सायद हुन्छ होला। अब यो चाहिँ धेरै नै प्रब्लम भयो, लगभग कति 12 घन्टा भयो होइन,
हाम्रो 5 बजे गायब भयो
हिजो 5 बजीतिर अब एकाउन्टै सस्पेन्ड भएको थियो क्या। अब के कारणले सस्पेन्ड भयो है, अब खै के हो के भन्ने नभन्ने, अब जे होस्। अनि तपाईँहरूकोमा चाहिँ वेबसाइट चलेको छ कि छैन कमेन्ट्स गर्नु है त। तर अब मैले यो भन्दाखेरि चाहिँ यो भिडियो बनाउँदा चाहिँ अहिले कति बज्यो, लगभग 12 बज्नु लागेको छ। अब यतिखेरको बेलुकासम्म सायद चल्छ पनि होला होइन। तर हिजोदेखि धेरै नै प्रब्लम, यसले धेरै नै अब टर्चरै दियो क्या। अब कस्तो टर्चर भन्दाखेरि वेबसाइट नचलेको बेग्लै, स्टुडेन्टले सर्टिफिकेट माग्छ होइन यो इन्टर्नको, त्यसमा पनि प्रब्लम। अब एडमिसन्स भइदिइरहेको छैन, सबैले एडमिसन्स गर्नु रेडी भइराख्नु भएको छ तर एडमिसनै गर्नु पाइराख्नु भएको छैन, त्यो अर्को प्रब्लम। अब यो प्रब्लमै प्रब्लम हुँदा हुँदा आज 2 गते भइसक्यो, 6 गते हाम्रो क्लास छ, अर्को प्रब्लम होइन। अनि अब 10 गते अर्को क्लास छ, त्यसको एडभर्टाइज बनायौँ भने वेबसाइट चलिरहेको छैन, त्यहाँ फेरि अर्को प्रब्लम। यहाँ त कति छ प्रब्लम। मेन्टर्सले भिडियो राख्नु पाउनु भएको छैन, अब मेन्टर्सकोदेखि अर्को प्रब्लम भयो। अब जसले रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लगइन भएको छैन, त्यहाँ फेरि अर्को प्रब्लम। अनि यति धेरै प्रब्लम आइरहेको छ कि अब होइन। अब सबैले त यो भिडियो हेर्नु पनि सक्नुहुन्न होला, डाइरेक्ट हामीलाई उतानिर सोध्नुहुन्छ वाट्सएपमा, अब हामी रिप्लाई दिएको दिएँ, हाम्रो कामै रिप्लाई दिने भइदिइरहेको छ। अनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि सेयर गर्नु होला, सक्दो सेयर गर्नु होला यो चिज है, हाम्रो सबै स्टुडेन्ट माझमा पुगाइदिनु होला। किन भन्दाखेरि यो चिज अब हामी फिक्स गर्दैछौँ अनि चाँडै लगभग हुन्छ होला त सुजन सर आज
अब बनाउनै पऱ्यो।
भयो त, भयो होइन।
हुँदैछ।
ल लगभग अब प्रब्लम चाहिँ सल्भ भयो जस्तै छ है सुजन सर हुँदा हुँदा होइन, के गर्ने ल यहाँ हुँदैछ। र के खास के भएको रहेछ, डेटाहरू आयो हाम्रो
डेटाहरू त छैन नि आएको। त्यो जो चल्ने चाहिँ बनायो, त्यो डेटाहरू त यहाँ हाम्रोपट्टि हुँदै होइन, उतैबाट डिलिट भए पछाडि त।
डेटाहरू त्यो जस्तै स्टुडेन्टको लगइन हुन थाल्यो, एकपल्ट चेक गरौँ त।
अब त्यही बारे चाहिँ चेक गर्नुपर्ने छ।
र एकपल्ट हामी अब स्टुडेन्टको लगइन र अहिले हेर्न सक्नुहुन्छ 12 बजे है, 12 बजेको भिडियो हो यो। र अब घरिघरि यस्तो प्रब्लम आइदियो भने चाहिँ सायद यो हिजो अरू अरू आइएसपीमा पनि, ए आइएसपी भनेको छु यो के अरे होस्टिङ प्रोभाइडरमा पनि यस्तो प्रब्लम आयो भने चाहिँ आएको थियो भनेर मैले सुनेको थिएँ, तर हो कि होइन भयो होइन।
जस लगइन चाहिँ भयो जस्तो छ, लगइन चाहिँ।
ल स्टुडेन्ट पनि लगइन भयो है। ल एकपल्ट है हाम्रो ल, अनि यता त्यो उयो के अरे मेन्टर्सको चेक गरौँ त। यता मेन्ट अनि हाम्रो यता इन्टर्नको
मेन्टरको चल्न त चल्यो, म इन्टर्नको।
के आइदिइरहेको छ मेन्टरको, ए मेन्टरको यहाँ बाँकी रहेछ। ल सबै होइन, ल मेन्टरको बाँकी रहेछ, स्टुडेन्टको चाहिँ लगभग चले जस्तै छ है। अब बल्ल अब स्टुडेन्टले तपाईँहरू लगइन गरेर हेर्न सक्नुहुन्छ। ल यो चाहिँ अब 12 बजेको समाचार हो। 12 बजेको समाचारमा चाहिँ अब होइन के अरे हाम्रो स्टुडेन्टको चल्यो नि त, अब स्टुडेन्टको चल्यो।
अलिकति डिजाइनहरू चाहिँ हो।
अनि हिजो 11 बजेर 55 मिनट कि 45 मिनट्स, 11 बजेर 45 मिनट्सदेखि उता जतिको रेजिस्ट्रेसन गर्नुभएको छ हामी तपाईँहरूलाई अहिले कल गर्छौँ है त। अनि तपाईँहरूको फेरि इन्फर्मेसन हामीले इन्ट्री गर्नुपर्ने भयो, केही छैन, हामी तपाईँहरूलाई कल गर्छौँ। ल त्यही हो, अब आजलाई यस्तै थियो होइन, हाम्रो यही प्रब्लममै हाम्रो दिन बित्छ जस्तै छ आज। ल ठिकै छ, आज यति नै गरौँ है त। अब दिउँसो पनि यस्तै नै हो, हाम्रो यो प्रब्लम सल्भ गर्दा गर्दा आज दिउँसो जान्छ जस्तै छ। Thank you.